काम गर्नु पर्यो मन्त्रीज्यू।
जाने ल।
उत्साहित हुनुहुन्छ। अब यो उज्यालो नेपाल पार्टी नयाँ आजबाट शुभारम्भ घोषणा हुँदैछ, के भन्नुहुन्छ?
अब यो देशमा उज्यालो त चाहिने नै हो, उज्यालो जो गर्नुहुन्छ उहाँ पार्टीका सदस्यहरूले गर्नुहुन्छ। हामी चाहिँ यसो यो कलाकारको रूपमा आएको मात्रै हो, तर देशमा आवश्यकता
भनेको अबको आवश्यकता भनेको उज्यालो नेपाल पार्टीको हो, कुलमानजीको हो।
उज्यालो नेपाल पार्टी
कुलमानजीलाई कसरी सम्झिनुहुन्छ? कुलमानजीलाई
कुलमानजीलाई देशको चाहिँ इमान्दारी व्यक्ति, अब नेता त उहाँ नेता त अब चाहिँ हुनेवाला होला, इमान्दारी
भनेको कलाकारको टोलीले पनि अब कुलमानजीलाई नै साथ दिने भए भन्ने हो।
उहाँको लागि बधाईको लागि चाहिँ हामी।
दलहरू आइरहेका छन् दलका ती सबैजनालाई चाहिँ एकै ठाउँमा लिएर आएर एउटा ठुलो फोर्स, यो फोर्स चाहिँ किन आएको भन्दाखेरि पुरानो पार्टीलाई धराएर सकाउने भन्ने होइन कि हामी पनि छौँ है अब चाहिँ भनेर देखाउनको लागि। किन भन्दाखेरि उहाँहरू पनि रिफर्म भएर आउनु होला नि त, उहाँहरूलाई डिस्कार्डै गर्ने बहिष्कारै गर्ने भनेर हाम्रो त्यस्तो पोलिटिकल कल्चर पनि नराखौँ लोकतन्त्रमा होइन। उहाँहरू पनि रिफर्म भएर आउनुहुन्छ भने कम्पिट गरौँ, कम्पिटिसन गरौँ, कसले धेरै रिजल्ट निकाल्न सक्छ भन्ने कुरामा चाहिँ कम्पिटिसन गरौँ, न कि मसँग कति धेरै मान्छे छ भन्ने कुरामा हामीले कम्पिटिसन नगरिकन एउटा राम्रो पोलिटिकल कल्चरमा चाहिँ तपाईँहरू पनि लड्नुहोस्, हामी पनि लड्छौँ, रिजल्ट कसले देखाउँछ त्यही अनुसार चाहिँ जनताले चुज गर्छ, जनताले हेरिहाल्छ त्यो कुरा त भन्ने कुरा हो।
जस्तो वैकल्पिक शक्तिका रूपमा आउँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामी नजिकबाट हेरिरहेका छौँ। उहाँको सभापतिमाथि जस्तै प्रतिशोध साधियो भनेर उहाँले भनिरहनु भएको छ, त्यो राज्यको नजरबाट हेर्दा केही केही हक पनि देखिन्छ। त्यो जाँदा भोलि त्यो दिन कुलमानमाथि जुन प्रकारको प्रश्न अहिले पनि उठाइँदैछ, यो ओलीज्यूले त विभिन्न खालका टिप्पणी गरिसक्नुभयो, भोलि फेरि यसै कारणले त्यो यात्रा जानुपर्छ कि वा त्यसै प्रतिशोधको भोलि शिकार बन्नुपर्छ कि पर्दैन, परम्परागत कुनै दलहरू आयो भने यसमा कतिको सचेत हुनुहुन्छ, त्यो अवस्था आउँछ?
अब यो स्वतन्त्र पार्टीको कुरामा चाहिँ कस्तो भन्दाखेरि रविजीलाई प्रतिशोध साधियो अथवा उहाँलाई चाहिँ पोलिटिक्समा आउनलाई बहिष्कार गर्यो, आउनु हुँदैन भन्ने कुरामा त त्यो अब अदालतले फैसला गर्ने कुरा हो, मैले त्यसमा त्यस्तो बोल्न मिल्दैन होइन, पार्टीले पनि बोल्न मिल्दैन। तर रविजी मात्रै पार्टी होइन, त्यहाँ धेरैजना राम्रो राम्रो नेतृत्वहरू हुनुहुन्छ जसले चाहिँ अब सँगै गएर सँगै हामी मिलेर जानुपर्छ भन्ने कुरामा कन्भर्सेसन गरिरहनु भएको छ, हामीले त्यसमा कुरा गरि नै राखेका छौँ होइन। सकेसम्म सबैभन्दा ठुलो हाम्रो अहिलेको यो इलेक्सनको जित के हुन्छ भन्दाखेरि यदि रासोपा, यदि उज्यालो होइन, बालेनको पनि त्यसमा समर्थन रहेर एउटा ठुलो एउटा फोर्स, पोजिटिभ फोर्स बनेर चाहिँ अगाडि जान सक्यो भने चाहिँ त्यो चाहिँ सबभन्दा ठुलो जित हो जस्तो लाग्छ। र लोकतन्त्रमा अति नै भइसकेपछि त्यो रिभर्ट हुन्छ, त्यो जनताले हेर्छ क्या, त्यसमा हामी केही लोकतन्त्रमा हामी डराउनु पर्ने कुरा चाहिँ त्यसमा मलाई लाग्दैन।
किन भन्दाखेरि भ्रष्टाचार अति नै धेरै भइसकेपछि जस्तै रविजीलाई प्रतिपक्ष साध्नेदेखि कुराहरू हुन्छ नि, यस्तो कुराहरू आइरहेको कुरा जनताले मूल्याङ्कन गर्छ, त्यसमा जनताले पनि बोल्नुपर्ने कुरा त बोलि नै हाल्छ नि।
फागुन 21मा के हुन्छ? उज्यालो नेपाल जसरी आज उज्यालोमय बन्दैछ, त्यस पछाडि अँध्यारो त हुने अवस्था आउँछ कि आउँदैन? के हुन्छ?
होइन, मेन भनेको हामीले जुन प्रतिबद्धता लिएका छौँ, जुन हामीले घोषणापत्रमा काम गर्ने भनेका छौँ, त्यसमा हामीले काम गऱ्यो भने अवश्य उज्यालो हुन्छ नि। त्यही भएर खालि घोषणापत्रमा लेखेर मान्छेहरूसँग सबै पार्टीहरूसँग सँगै मिलेर मात्रै पनि देश बन्छ भनेर हामीले सोच्नु भएन क्या, रिजल्ट देखाउन सक्नु पऱ्यो नि त। सो हामी चाहिँ अब नतिजा फोकस हुनु पऱ्यो, रिजल्ट फोकस हुनु पऱ्यो, आउटकम निकालेर जनतालाई चाहिँ फिल हुन चाहिँ सक्नुपर्छ जस्तो लाग्छ।
भनेपछि उज्यालो पार्टीले जनतालाई डेलिभरी दिन्छ, जनतालाई डेलिभरी दिनमा प्रथम स्थानमा अगाडि रहन्छ उज्यालो पार्टी।
र त्यो यदि हामीले रिजल्ट देखायो भने चाहिँ उज्यालो। हजुर, अब एउटा ठुलो उदाहरण त हामीले अहिले जुन उज्यालो नेपालमा हामी बसिरहेका छौँ, सबभन्दा ठुलो उदाहरण त त्यही नै हो होइन। पहिला कुलमानजी एक्लै हुनुहुन्थ्यो होला, अब त यति ठुलो फोर्स छ होइन। तपाईँ आफै आज यहाँको इन्भाइरोमेन्ट हेर्न सक्नुहुन्छ, कति धेरैजना आउनु भएको छ सपोर्ट गर्नलाई। उहाँहरू सबै यहाँ के गर्छ भनेर हेर्न आउनु भएको होइन नि त, एउटा होप भएर आउनु भएको छ। र त्यो होपमा चाहिँ उहाँहरू जति पनि यहाँ आइरहनु भएको छ, उहाँहरूको साथ सहयोग भयो भने चाहिँ अवश्य पनि उज्यालो हुन्छ। र उज्यालो हुनको लागि तपाईँहरू जसरी पत्रकार साथीहरू, तपाईँहरूको पनि त्यति नै ठुलो हात हुन्छ। नयाँ नयाँ भइरहेको कुराहरूलाई पनि पोजिटिभ कुराहरू धेरै आउनु पऱ्यो क्या, खालि नेगेटिभ कुराहरू मात्रै धेरै आइरहेको हुन्छ नि त, भएन हुँदैन भन्ने कुरामा नजाउँ। अब के गर्न सकिन्छ, तपाईँहरूको पनि त्यसमा के हात हुन्छ, कसरी सहयोग गर्न सकिन्छ, हामीलाई पनि सहयोग गर्नु होला भनेर पार्टीलाई पनि भन्न चाहन्छु।
हस्, thank you so much.
उज्यालो नेपाल पार्टीलाई नै रोज्छ भन्ने कुरामा चाहिँ ढुक्क छु है।
जस्तो तपाईँहरू नयाँ जति आउनु भएको छ नि, उहाँहरू त सबै मिलेर जानुपर्ने होइन र?
हजुर, होइन, त्यो सम्भावना खुलै छ।
त्यो छुट्टा छुट्टै दोकान चाहिँ किन खोल्नुभयो?
त्यो राम्रा वैचारिक एकता हुने होइन, विचार मिल्नेहरूसँग, नीति सिद्धान्त मिल्नेसँग जहिले पनि त्यो ढोका खुल्ला नै रहनेछ, त्यसमा त समस्या छैन।
छुट्टा छुट्टै जाँदा त समस्या पर्छ होला नि त चुनावमा।
होइन, चुनावमा कस्तो भने यो जान पाइँदैन, यो दल खोल्न पाइँदैन, यो गर्न पाइँदैन भन्न पाइँदैन, त्यो सबैको अधिकारको कुरा हो। त्यो अधिकार सबैले पाउनुपर्छ भनेरै हिँड्या पार्टी पऱ्यो क्या यो, बुझ्नु भएन? त्यसैले त्यो अधिकार त सबैले आफ्नो प्रयोग गर्न पायो नि त, होइन?
जस्तो त्यस्तो हुँदा चाहिँ पुरानाले नै फाइदा उठाउनु हो कि भन्ने सम्भावना रहन्छ होला नि।
होइन, पुरानोले फाइदा उठाउन सक्दैनन्, पुरानो होइन उज्यालो नेपालमै जोडिन्छ सबैजना भन्ने मलाई चाहिँ त्यस्तो लाग्छ है।
सर, अब जस्तो अहिले हेर्ने हो भने कङ्ग्रेस, एमाले, माओवादी सबै पार्टीहरू पनि एक हिसाबले अगाडि बढिरहेको देखिन्छ। जे जे पछाडि होइन, अब कति रूपमा एकता भइरहेछ, कतिमा टुटफुट भइरहेछ। अब ती पार्टीहरू पनि त अब सुध्रिए भनेर उनीहरूलाई पनि आत्मसात गरेर अगाडि जाने वातावरण चाहिँ देख्नुहुन्छ कि हुन्न?
यस्तो छ हेर्नुहोस् है, काङ्ग्रेस एमाले पार्टी एकजुट भएका भने ती नेताहरू मात्रै भएका छन्। काङ्ग्रेस एमाले माओवादीमा दुई थरी कार्यकर्ता थिए, एउटा राम्रा कार्यकर्ता, अर्को झोले कार्यकर्ता, होइन? त्यो राम्रा कार्यकर्ता जति त सबै सर्लक्क उज्यालो नेपालमा आउनुहुन्छ क्या। राम्रा कार्यकर्ता छ नि, जसले नेताले गलत गर्दा गलत गर्यो है भन्ने, पार्टीले गलत गर्दा गलत गर्यो है भन्ने क्या, आफ्नै नेताले गलत गर्दा पनि गलत गर्यो विरोध गर्ने, आफ्नै पार्टीको पनि गलत काममा गलत भन्ने, यी राम्रा त्यसलाई भनिन्छ कार्यकर्ता, होइन? ती कार्यकर्ता त सर्लक्क सबै उज्यालो नेपालमा आउनलाई नाम लेखाइसक्यो। अहिले त्यहाँ डेस्कमा गएर हेर्नुहोस् त, त्यहाँ नाम लेखाइरहेको छ, फोन गरिरहेको छ। मलाई हिजो अस्तिदेखि मैले अस्ति यो औपचारिक कार्यक्रम घोषणा भनेर एउटा ब्याकड्रप राखेको थिएँ, त्यसपछि मलाई सयौँले फोन गरिसक्नु भयो विभिन्न पार्टीकै, हामी आउन मिल्ने कि नमिल्ने, हाम्रो लागि के छ, सबैलाई welcome हो यो, सबैलाई नै welcome हो, होइन?
के छ कारण चाहिँ के छ यो उज्यालो नेपाल पार्टीमा आउनै पर्ने के छ त्यस्तो फरक?
यो के त भन्दा अब देशलाई भ्रष्टाचार रहित सुशासन, होइन, बाट सुशासन मार्फत समृद्धि दिएर देशमा रहेका व्यथितिहरू हटाएर सामाजिक न्याय प्रदान यही हो।
सयौं पार्टी खोलिसकेका छन् त यस्तै भ्रष्टाचार मुक्त भनेर कसरी विश्वास गर्ने
आउँदै गर्छ, जाँदै गर्छ। उज्यालो नेपाल त आएको थिएन नि, राजाराम तण्डुकार त आएको थिएन नि, होइन? अब त्यसरी ल्याउन राजाराम तण्डुकार आएको छ, उज्यालो नेपाल आएको छ, कुलमान घिसिङ आएको छ।
जुन जोगी आए नि खानै चिरेका भन्छन् क्या, जनताहरू आजित भइसके।
He has been already prove के, होइन? He has been already prove. उहाँले आफ्नो ड्युटिज, आफ्नो ल्याबिलिटिज, होइन, जुन एउटा कर्तव्य पुरा गरेर देखाइसक्नु भएको छ। अहिले पनि मन्त्री हुँदै गर्दाखेरि, तिनवटा मन्त्रालय चलाउँदै गर्दाखेरि पनि उहाँले प्रमाणित गर्नुभएको छ, होइन? अब त्यो हिसाबले मर्निङ सोज the day, होइन, मर्निङ सोज the day भने जस्तै बिहानले दिउँसो कस्तो हुन्छ भने जस्तै अहिलेको बिहानै हाम्रो राम्रो छ, त्यसैले आशा छ दिन पनि राम्रै बित्नेछ।
कुलमान घिसिङज्यूलाई एमसिसीको आरोप मजाले लागिरहेछ। यो हिसाबले सामाजिक सञ्जालमा हेर्ने हो भने पनि फेरि अझै ल यो कारणले गर्दाखेरि नै अब धेरैजनाले चाहिँ उज्यालो पार्टीमा चाहिँ प्रवेश नगर्ने हो कि भन्ने छाँटकाट पनि देखियो नि।
होइन होइन, राम्रो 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 प्रश्न सोध्नुभयो, यो प्रश्न सोध्नै पर्ने थियो, राम्रो प्रश्न सोध्नुभयो पत्रकार हुनुभयो, मलाई त्यही भएर सम्पदाजी एकदम मनपर्छ। कस्तो भने कुलमान घिसिङज्यूले पारित गर्नुभएको त्यो प्रोजेक्ट पनि त्यो बेलाको सबै राजनीतिक दलहरूले विचार गरेरै गरेको हो, होइन? जुन ट्रान्समिसन अब पावर सेयरिङ, यो पावर चाहिने नेपालमा हाइड्रो इलेक्ट्रिसिटीको सम्भावनाको हिसाबले जाँदाखेरि त्यो नराम्रो होइन, होइन। अब त्यसमा रहेका बुँदाहरू संशोधन पनि गर्नुभएको छ उहाँहरूले, होइन। र यसमा कुलमान घिसिङको एक्टिभ रोल त होइन, उहाँ त कर्मचारी थियो नि, होइन। उहाँ त त्यो बेलाको एउटा कर्मचारी हो नि त। यो त तपाईँले यो प्रश्नहरू त त्यही पुरानै पार्टीहरूलाई सोध्नुपर्छ। कुलमान घिसिङको के हुन्छ भनेर मलाई भन्दा पनि पुराना दलका नेताहरूलाई चाहिँ सोध्नुपर्ने हुन्छ जस्तो लाग्छ।
जस्तै यो उज्यालो नेपाल पार्टी भनेर तपाईँहरूले दर्ता गर्नुभयो होइन, तर अहिले यो उज्यालो नेपाल
कुलमान घिसिङसँग जो मिल्न आउँछ उहाँहरूलाई राहत हो, नत्र भने फेरि पुरानै पार्टीहरू आउने कुरा हुन्छ। त्यस कारणले सबै नयाँ पार्टीलाई कुलमान घिसिङ हिजोको दिनमा सबैले विश्वास गरेको पात्र हो नि त। प्राधिकरणबाट निकाल्दै गर्दाखेरि पनि ती लाखौँ जनताहरू रोडमा आएको हो नि त। किन आए त? कुलमान घिसिङलाई विश्वास गरेर आए। आज हामी सबै किन यहाँ आयो भन्दा कुलमान घिसिङलाई विश्वास गरेर आयौँ। जसरी लोड सेडिङ अन्त्य गरिदिनु भयो, नेपालको राजनीति खराब राजनीति पनि अन्त्य गरिदिनुहुन्छ भन्ने हाम्रो पूर्ण विश्वास छ। हामी त्यही भएर नुवाकोट र चितवनबाट हामी धेरै साथीहरू आएको छौँ।
दलबल सहित हो पुरा।
दलबल।
बिजुलीको रफ्तारमा विकास, बिजुलीको रफ्तारमा विकास। पछिल्लो 70 वर्षदेखि जुन अड्किएको नागरिकको विकासको अभिष्ट छ, त्यसलाई चाहिँ प्रमाणिक कार्यकारी निर्देशक भएर पनि प्रमाणिक रूपमा चाहिँ लोड सेडिङको अन्त्य गर्नुभएको र बिजुलीलाई यहाँ मात्रै होइन, उत्पादन मात्रै होइन, विदेशसम्म बङ्गलादेशसम्म बिक्री वितरणको चाहिँ व्यवस्थापन गर्नुभएको कुलमान सर। र सँगसँगै अब उज्यालो नेपाल निर्माण गर्ने र पछिल्लो समय जेनजी विद्रोह पश्चात जुन राजनीतिक अन्यलता छ, त्यो अन्यलताबाट राजनीतिक निकास पनि दिने, बिजुलीको रफ्तारमा विकास पनि दिने र राजनीतिक निकास पनि दिने टावरिङ लिडरसिपको रूपमा चाहिँ हाम्रो कुलमान सरको संरक्षकत्वमा हामी आज घोषणा गर्दैछौँ र यसले राष्ट्रिय राजनीतिक माहौल बनाउनेछ। बिजुलीको रफ्तारमा विकास।
हुन्छ, धन्यवाद।